बुढाबुढीको बिचमा मलाई छिराएर
बल्ल अब जम्ने भयो त।
सँगै सँगै जिउने सँगै मर्ने भनेर कसम खुवाइरहेछ होइन।
श्रीमती कडा हुँदा चाहिँ फाइदा छ कि छैन दाइ?
होइन, कडा र नरम मेरो भाग्यमा पर्या हो, मैले प्राप्त गरेको हो, मैले स्वीकारेको हो, मैले अँगालेको हो। अब म कहाँ नरम खोज्दै हिँड्ने त नि।
हात लाउने, झापड लगाउने चाहिँ गरेन।
पहिला पहिला त कुटाकुटै पर्थ्यो नि,
ए हो,
होइन, तपाईँले योभन्दा पछाडि कसरी कुट्याएको थियो भन्नु त?
भाउजूले कुट्छ बेला बेला तपाईँले भने होइन नि, के भन्नु भयो छैन त्यो
छैन, भनिदिउ न।
भन्दैन भन्दैन,
उहाँको कामै बाजा बजाउने हो, ड्रम सेट मादल।
फोडिदिन्छु भनेर चाहिँ कहिले काहीँ घुर्की लाउँछ नि लाग्दैन दाइ?
तर मिठो गरी सम्झाउनुहुन्छ अनि मलाई झगडा गर्न मन लाग्छ त्यही।
सम्झाउनु चाहिँ सम्झाउनुहुन्छ।
मजाले कस्तो मजाले नर्सरीको बच्चालाई चाहिँ
हामीले नि एउटा पासो थापेको जस्तो भनौँ न, आफ्नै भिडियोहरू राख्दै आएको गनगन टिभी छ।
भाउजू, यो रहर पहिल्यैदेखि हो कि या यसो दाइलाई फकाइ फकाइ गीत रेकर्ड गर्ने चाहना पुरा गरेको हो?
होइन, मैले चाहिँ अझ दाईको चाहिँ रहर पुरा गरेको, उहाँलाई चाहिँ मैले गीत गाइदियोस् भन्ने चाहना पहिल्यैदेखि थियो। त्यसले पहिला
पहिलेको मैले माया गरेँ भन्ने हो, अब अहिलेको म अर्कैलाई माया गर्छु टाइपको हो कि के हो?
अहिले चाहिँ
ए हो, तपाईँले अर्कोलाई माया गर्ने कुरा आयो कि भाउजूले अर्कोलाई माया गर्ने?
होइन, गीतको मेरो जति अल्छी त कोही छैन संसारमा।
होइन
त्यस्तो ऊ एक्टिभ मान्छे, उसबाट एक्टिभ ऊ सिक्नुपर्छ,
जस्तो उहाँ हो, साँच्चै हो?
होला, हो कि क्या, त्यस्तो अल्छी त के भनेर अलिकति जाँगर मरेको जस्तो।
म प्यासिभ हो। त्यसो भनौँ नि त, होइन।
अल्छी चाहिँ होइन, जाँगर मरेको।
टिकटकमा यही चाहिँ हिट हुन्छ है। लाज शरणमा चाहिँ म छैन, होइन। त्यो किन गोपेर सबै कुरै भएन, म जे हो त्यही सिधा मान्छे छु, जस्तो बाहिर छु त्यस्तै भित्र छु, होइन। नानी बाबुहरूसँग उनीहरूले कहिले हेर्छन् कहिले हेर्दैन, कुन मुडमा हुन्छन् थाहा हुन्न कि।
बुढाबुढीले चाहिँ कतिको हेर्छन्?
आज चाहिँ हेर्ने भनेर सबैजना बसेर नै हेर्छौँ कहिले।
भेट्नु भएको छैन मुकुन्द अहिलेसम्म?
अहिलेसम्म कहाँ, अहिले पछिल्लो समय चाहिँ भेटेको छैन। उहाँको त म प्रशंसक हो, फ्यान हो, म फलोवर हो उहाँको चाहिँ। लगभग 13 वर्ष मैले उहाँलाई फलो गरेँ, त्यसपछि मात्रै मैले उहाँको होइन आवाजमा मैले बोल्न थालेको हो, होइन।
अनफलो गर्नुभयो? तर उहाँले गरेको कमेडी चाहिँ एकदमै धेरै अर्ग्यानिक हुन्छ भन्छन् नि होइन? यसले चाहिँ खुसी लाग्ला तपाईँले पाएको त्यो कमेन्टहरू, उहाँलाई दिएको सुझावहरूले
एकदम एकदम रमाइलो लाग्छ अनि मन पनि पर्छ, धेरै मनपर्छ नि, तर म खुलेर प्रशंसा चाहिँ गर्दिनँ।
है? मात्तिन्छन् भनेर
खतरा गर्नुभयो नि तपाईँले भनेर वा भन्छ नि, म दिन्न, तर मनमा चाहिँ हुन्छ।
ऊ तामाङ भएकै कारणले गर्दाखेरि मैले उसलाई कुनै कारवाही गरिहाले पनि छैन, होइन। म बाहुन भएकै कारणले गर्दा उसले ममाथि ज्यादती गरे पनि छैन।
सही।
नमिलेको कुरा अरू नै हुन्छ, नमिल्ने पनि हुन्छ।
अलि बढी झर्को त तपाईँलै हुन्छ होला होइन?
बब्बालमै
हो, घरमा जोस झगडा
मलाई एकैचोटि धेरै रिस उठ्छ अनि फेरि मेरो चाहिँ 5 मिनटको रिस हुन्छ क्या। अब 5 मिनटसम्म चाहिँ मलाई नछोइदिए, मलाई त्योभन्दा धेरै नचलाइदिए हुन्थ्यो भन्ने टाइपको हुन्छ। त्यसपछि फेरि म कुल भइहाल्छ,
ए भनेको 5 मिनट तपाईँ रिसाए बेला नि किचुक गर्न आउँछ नै आउँदैन त?
घडी हेर्ने, घडी हेर्ने।
अब बोल्नै हुन्न।
घरि
माया छमलाई मानजी यारी चुङ्सी एक दिन छम साई मानजी, लासमा नम्बरी सुन्छ, हे लासमा नम्बरी सुन्छ। माया गाँदै एदिन छमलाई मान्छे भने चाहिँ माया मलाई पनि तिमीसँगै गर्न मन लाग्यो, हातमा समाएर सँगसँगै हिँड्न मन लाग्यो, यस्तै टाइपको।
पछिको त
अब म भनौँ
त्यति बेला दाई पनि सानै थिए, भाउजू पनि सानै,
भन्नु न।
मैसँग हुर्किनु भएको उहाँ भाइ पनि, उहाँहरूको सङ्घर्ष मैसँग थियो होइन, त्यो बच्चा त भन्दैन तर एकदम फ्यामिलियर भएर उहाँहरू
बच्चै हो भाउजूको अगाडिमा। त्यही भएर हामी साथी साथी जस्तो।
अब कतिपय अवस्थामा मलाई ताकेर हानेको डाडुले उसलाई पनि लायो होला।
सङ्घर्षमा म छु।
धेरै त मैले भेटिनु बाबा त नगर भने आज कि त छैन के त्यो पनि छैन भनेपछि त हामी बुढीसँग सिधा नजरले मुखका मुख आँखा जुधाएर बाँध्न नसक्नेलाई चाहिँ यहाँ ल्याएर भक्कु गाली गरेर रेकर्ड गरेर राख्ने, घर गएर बजाइदिने, बुढी त्यहीसँग बाँधेर होइन। मैले त उहाँलाई पहिल्यै हाम्रो कृष्ण
इन्द्र नै भन्नु होला क्या?
दाईकै पालाबाट इन्टरभ्यू दिनु पऱ्यो भने के छ तपाईँहरूको सिस्टम भनेको, हामीले त एउटा इन्टरभ्यू दिएको त्यही 10 देखि 12 हजार लिन्छौँ भनेको, उहाँहरूले पुण्य गौतम जय किशनलाई चाहिँ 3000 दिने गरेर।
गायिका बनाएर स्थापित गरेरै छोड्नु पर्यो। यो लाली गुराँसको पनि जिम्मेवारी हो, होइन। अब मैले मात्रै एक्लैले गरेर
सम्भव भइएन।
ल मैले सकिएन भनौँ।
सम्भव भएन, होइन। अब त्यस कारण मैले घिसार्न सके त्यति म घिसार्छु, त्यसपछि तपाईँले चाहिँ नि
तपाईँहरूले धेरै भाइरल बनाउनु भयो, अब भाउजू रल बनाउनु, त्यही भएर हाम्रो अनुरोध छ। यहाँ खिच्दाखेरि भ्युज गएन भने काभ्रे लिएर जाउँ होइन, भाउजूको जन्मियो घरै लैजाउँ, त्यहाँ लगेर अनेक गरौँला, डोका बोकेर घाँस काट्दै दाउरा बोक्दै गएको,
पर्दैन, त्यस्तोसम्म गर्नु पर्दैन।
भोरलेनी जाने कि महाभारत जाने कि छोटे सानै पुग्ने कि डाँडा पारी डाँडावारी कोसी पारी
जाने कि ओखल ढुङ्गा लाने कि कहाँ, सबै त्यो के के प्रयोग गर्न मिल्छ त्यो चाहिँ गरौँ न।
हतगढ
फेरि चलाउने कि त भाउजू चलाउनु मिलेन, भेटिहालिन्छ।
भाउजू अनि अँध्यारोमा बत्ती नबाल्नु पर्ने छ नि त।
मान्छे त्यही भएर यिनीहरू दुईजना मिलेर पनि मलाई धेरै पीडा दिए हो। कस्तो भने ऊ दिनेश जस्तो भएर हिँड्नुपर्छ, दिनेश जस्तो स्मार्ट, ऊ जस्तो बोल्ने, ऊ जस्तो खाने, लुवाई खुवाई, ड्रेसको के जति फ्याट फुड, यो ऊ त उही जस्तो छैन त नि, ऊ जस्तो भएपछि म ऊ जस्तो किन भने त नि।
दारी कपाल ठाडो होइन, जेल लाएर दाइ जुधाउनलाई त के उही नुवाकोटमा लगाएर साँडे जुधा जस्तो जुधाउनु पर्यो होइन।
अझ कसो
हामी बरु श्रीमती छोड्छौँ आफ्नो कामभन्दा बाहेकको बेला, तर दाजुभाइ छोड्दैन।
श्रीमती नि छोड्ने?
होइन, हामी दुईजना भएला श्रीमती छोड्छौँ, हामी सँगै हामी लिएर हिँड्दैनौँ। 10 लाख कट्यो पनि रागै हान्ने हो, त्योभन्दा घटी भाले छैन, राग हान्ने हो, रागामा खुकुरी रम हान्ने हो, रागामा रम हान्ने,
धेरै ठुलो अपेक्षा छैन, 10 लाख कट्यो भने के अरे रम त म भन्दिनँ है।
त्यसो नभन।
रागा रम हान्ने हो।
शुभ दाई र भाउजू दुवैजनालाई स्वागत छ सम्पूर्ण।
हस्, धन्यवाद छ कमल सरगमजी।
नमस्कार।
तपाईँ असाध्यै प्रिय, असाध्यै मायालु, उत्तिकै ह्यान्डसम र उत्तिकै सरल सहयोगी व्यक्ति हो
यो ऋषि दाईबाटै सिक्यो हो क्या हो ठ्याक्कै?
होइन। तपाईँलाई होइन ठ्याक्कै भन्नुहोस् है भन्ने दाइले चाहिँ, ऋषि दाइले चाहिँ ठ्याक्कै भन्नुहोस् है, हो कि होइन भन्नुहोस् भन्ने त्यो होइन। परिवर्तित युवा क्लबले यति ठुलो सम्मानपत्र मलाई दिएको छ नि, त्यत्तिको सम्मानपत्र अरू कसैले त्यत्तिको तहमा दिएको छैन मलाई।
ए तर दाइ त्यो के अरे मुनि बसेर बनाएको भिडियो नै आएर रहेछ एकदिन, त्यो के अरे मुनि सुतेको आयो एउटा, मैले हेरेँ, सरोजले के प्रकाश कटुवाले हाल्नु भएको रहेछ।
होइन, स्टेज मुनि बसेको त्यो त छैन, त्यो होइन। असाध्यै राम्रो कार्यक्रम त्यो। त्यतिखेर छोटो समयमा तपाईँले फोन गर्नुभयो, मैले अलिकति शङ्का पनि गरेको थिएँ, तर मैले शङ्का गर्नु गलत रहेछ। तपाईँ असाध्यै विश्वास गर्ने योग्य मान्छे हो, म त्यसरी भन्छु सुरुमा।
ओके, आज म तपाईँहरू दुवैजनासँग किन छु भने भाउजूको नयाँ गीत आयो होइन, त्यो पनि तामाङ सेलो
हजुर
आउँदैछ।
आउँदैछ, आयो भन्दा नि आज रेकर्डिङ भयो, अब केही दिनमै कुन च्यानलबाट आउँदैछ यो?
हजुर, यो अब अन्त ठुलो च्यानल भन्दा पनि हामीले नि एउटा पासो थापेको जस्तो भनौँ न, आफ्नै भिडियोहरू राख्दै आएको गनगन टिभी छ, गनगन टिभीबाट आउँछ।
भाउजू यो रहर पहिल्यैदेखि हो कि या यसो दाइलाई फकाइ फकाइ गीत रेकर्ड गर्ने चाहना पुरा गरेको हो?
होइन, मैले चाहिँ अझ दाईको चाहिँ रहर पुरा गरेको, उहाँलाई चाहिँ मैले गीत गाइदियोस् भन्ने चाहना पहिल्यैदेखि थियो। अनि यसपालि चाहिँ होइन, सेकेन्ड हो यो हाम्रो।
यो फर्स्ट हो है
अनि पहिल्यै गाइसकेँ, तर यसपालि चाहिँ मैले आफैले लेखेको। अनि कम्पोज चाहिँ हाम्रो एकजना अनिस च्याङ्बा अनिस योन्जनले गर्नुभएको छ। यसमा तामाङ सेलो टाइपको अनि थोरै नेपाली भाषा पनि मिसेको छ। राम्रो।
तपाईँको चाहिँ चाहना भाउजू गायकै बनिदियो होस् भन्ने कि के हो?
होइन, गीत गाउने स्वर छ, राम्रो छ, अलिकति साधना मेहनत पनि गरेर रियाज पनि नछुटाइकन गर्ने हो भने राम्रो छ। सिङ्गिङ क्षेत्रमा राम्रो गर्न सक्ने मान्छे हो, किनभने म्युजिकमा पनि नलेज छ उसँग होइन, इन्स्ट्रुमेन्टहरू सबै ताल वाद्यवादनमा त ऊ टिचर नै हो एक किसिमले। अब होइन सिक्ने पनि कति बाँकी छ, सिक्दै पनि छ, सिकाउँदै पनि छ। त्यस हिसाबले गर्दाखेरि उसले राम्रो स्वरमा गीत गाउन सक्छ, त्यो सम्भावना मैले देखेको छु। अघिल्लोचोटि पनि एउटा हामीले गायौँ, भिडियो बनाइएन, स्टुडियो भिडियो नै बनायौँ। यसपालि के भने रेकर्ड पहिले भइसकेको, लगभग उसले अस्ति नै रेकर्ड गरिसकेको गीत हो यो। अब यसलाई अलिकति केही मात्रै काम बाँकी छ। फेरि तिनवटा भाषामा छ यो गीत, भनेको नेपाली, इङ्ग्लिस र तामाङ भाषाको संयुक्त छ क्या।
ओ तिनवटा भाषामा, इङ्ग्लिस पनि छ
अब
अलिअलि मिसेको, अलिअलि मिसेको, पुरै होइन, अलिअलि मिसेको छ।
अलिअलि मात्रै कि पुरै?
यो सिर्जना हुँदो रहेछ, उहाँकै मायाले सिर्जना भयो।
ए
अब
त्यो तपाईँको अलिअलि सिको भाउजूमा नै गइसक्यो।
अनि गीत गाउँछु भन्ने
खै रियलमा चाहिँ म चाहिँ हँसाउने हो कि उहाँ त कहाँ हो त, अनि उहाँ त म हँसाउने
थाहा पाएको भएदेखि बरु मेरै शब्दमा गायो भन्ने हुन्थ्यो होला होइन। कुन बेला कुन बेला म घरमा नभएको बेला उसले आफैले गीत लेखीभरि रेकर्ड गरिसकेको छ।
थाहा नदिई, थाहा नदिई। अहिले त फेरि तपाईँकै चाहनाले गएको भन्दै हुनुहुन्थ्यो त
म
होइन, गीत गाओस् भन्ने त उहाँकै हो। पहिलो रेकर्ड चाहिँ उहाँकै चाहिँ इच्छामा मैले गरेको हो।
सपना
पहिले रेकर्ड कस्तो भन्नु न सुनाइदेऊ न।
गइदिनु।
पहिला के थियो पहिला,
पहिलेको मैले माया गरेँ भन्ने हो, अब अहिलेको म अर्कैलाई माया गर्छु टाइपको हो कि के
अहिले चाहिँ
ए हो,
होइन।
ए तपाईँले अर्कोलाई माया गर्ने कुरा आयो कि भाउजूले अर्कोलाई माया गर्ने?
होइन गीतको
होइन, होइन त, उहाँले त्यस्तै के भन्नुभएको, पहिला चाहिँ मैले माया गरेँ, किन माया गरेँ एउटा इनोसेन्ट टाइपको छ भने अहिले पनि माया गर्छु, उहीसँग माया गरेपछि उहीसँग हिँड्न गर्न मन लाग्यो, उहीसँग चाहिँ हात समाई नाच्न मन लाग्यो, गाउन मन लाग्यो, यस्तो टाइपको छ।
म छानी छानी माया गर्ने टाइप
अस्ति पहिलाको चाहिँ अलिकति इनोसेन्ट टाइपको थियो भने अहिले चाहिँ यसपालिको चाहिँ अलिकति चञ्चलै
पहिला चाहिँ बेकार किन माया गरेछु भन्ने थियो,
होइन
होइन नि।
अहिले चाहिँ के जे भयो नि तपाईँहरूको जोडीको चाहिँ यति धेरै प्रशंसा हुन्छ।
होइन
अब यो नाचघरमा त हजुर करारमा अहिले यहाँ जागिरी हुनुहुन्छ होइन, तर तपाईँको कामको प्रशंसा यति धेरै हुन्छ कि थाहै नै गरिदिउँ कि क्या हो भन्नेसम्म सरकारले सोचिसके जस्तो लाग्छ, किनकि उहाँले यति धेरैलाई सिकाइसक्नुभयो कि बाजा बजाउनदेखि लिएर गीत गाउनदेखि सबै।
हजुर त्यस्तो होला र
हेर्नुहोस् त होइन
ठिक छ, त्यो सिकाउनै पऱ्यो नि, आफ्नो काम त गर्नु पऱ्यो नि, जिम्मेवारीबाट भाग्नु त कहाँ पाइयो त नि होइन।
होइन।
जुन विषयमा मान्छे विज्ञ छ त्यो विषयमा त काम गर्नै पर्छ, आफ्नो क्षेत्रमा अल्छी गर्नु हुँदैन भने। अल्छी चाहिँ म अलि आफू चाहिँ म अलि अल्छी मान्छे हो। अब
होइन अहिले तपाईँ बढी अल्छी हो, तपाईँ अलि बढी अल्छी हो
हजुर म बढी मेरो जति अल्छी त कोही नै छैन संसारमा, त्यस्तो ऊ एक्टिभ मान्छे, उसबाट एक्टिभ ऊ सिक्नुपर्छ,
जस्तो उहाँ हो साँच्चै हो?
होला, हो कि क्या
म प्यासिभ हो।
किन अहिले खास काम कम भएर अल्छी गरे हो कि के हो?
त्यो पनि होइन, काम पनि गरिरहनु भएको छ, तर त्यस्तो अल्छी त के भनेर अलिकति जाँगर मरेको जस्तो।
त्यसो भनौँ नि त होइन।
अल्छी चाहिँ होइन जाएर मरेको।
टिकटकमा यही चाहिँ हिट हुन्छ है।
अहिले अर्को रमाइलो प्रसङ्ग, जस्तो तपाईँ त सखी गोनीमा हुनुहुन्छ, अहिले पनि एक समय चाहिँ अलिकति छोड्नु भएको भन्ने हल्ला थियो, त्यसपछि फेरि तपाईँ जानुभयो र त्यो हल्ला हराइहाल्यो।
हजुर
सखी गोनीकै टिमले चलचित्र बनाएको छ, त्यो चलचित्रमा चाहिँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने धेरैको प्रश्नहरू छन् कि।
हो।
गोप्य
लाज शरणमा चाहिँ म छैन होइन, त्यो किन गोपेर सबै कुरै भएन, म जे हो त्यही सिधा मान्छे छु, जस्तो बाहिर छु त्यस्तै भित्र छु होइन, भन्दा पनि अलिक घमण्ड होला। तर सकेको नि एक वर्ष चाहिँ मैले ग्याप गरेको हो। म विदेश गएँ, मेरो घरमा बस्ने अरू लेख्ने पढ्नेका केही अरू तयारीका कामहरू पनि थिए। अनि काम गरिरहँदाखेरि कहिलेकाहीँ अलिकति भने नि अघि पनि म आफैमा अल्छी त छँदै नै छु होइन, थोरै समय ब्रेक लिउँ भने जस्तो पनि लाग्दो रहेछ। त्यो कुनै ठुलो कुरा छैन। फेरि अब छोड्ने र जोड्ने त मेरो मात्रै होइन, सबैको प्रक्रिया छ नि त। अब अहिले तपाईँ हेर्नु भने अरू सर साथी दाईहरूको पनि सबैको आउनु जानु त भइ नै रहेको छ, त्यो एउटा स्वाभाविक प्रक्रिया हो, त्यसरी लिनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो सखी गोनीमा कहिलेकाहीँ एकदुमेको रोल यति धेरै हुन्छ, त्यो सिरियल पुरै सकिने बेलासम्म उहीँको आउँछ, तपाईँ मजाले बसेर हेर्नुहुन्छ कि हेर्नुहुन्न उहाँको?
म कहिले कहिले हेर्छु,
ए भनेको धेरै स्किप गर्नुभएको छ।
धेरै त हेर्दिनँ, थोरै थोरै हेर्छु।
ए हो भनेको घरकै मान्छेले माया गर्ने रहन्छन् तपाईँको
कहिलेकाहीँ
होइन, घरकै मान्छे सधैँ घरैमै गएर घरैमा देखाइरहनु भएको छ, के हेर्नु जस्तो
रोल।
होइन, त्यो सामान्य हुन्छ होला सायद।
लाग्छ।
त्यो मेरो हेर्नै पर्छ, मेरो यस्तो गरेको छु ह्यान त्यान, म पनि त्यो देखाउन खोज्दिनँ।
हो, सामान्य नै लाग्छ, चासो चाहिँ हुन्छ यसपालि के चाहिँ गर्नुभएछ नयाँ भन्ने चाहिँ लाग्छ।
सामान्य चासो हुन्छ, हेर्छन्, खोजेर हेर्छन् नानी बाबुहरूसँग, उनीहरूले कहिले हेर्छन् कहिले हेर्दैन, कुन मुडमा हुन्छन् थाहा हुन्न कि।
बुढाबुढीले चाहिँ कतिको हेर्छन्
आज चाहिँ हेर्ने भनेर सबैजना बसेर नै हेर्छौँ, कहिले कहिले फेरि त्यो थाहा नै हुँदैन। म आफै पनि हेर्दिनँ कहिले।
भनेको? जस्तो तपाईँको रोल चाहिँ अझ मुकुन्देको गरिसकेपछि धेरै पपुलर भयो रुखमा बसेर, त्यो दोहोऱ्याएर गर्नु पर्यो भनेर कतिले भनिरहन्छ कमेन्टमा होइन, एकदुमेको चाहिँ मुकुन्दे बनेको चाहिँ फेरि चाहियो भन्छ नि।
हजुर हजुर, त्यो चाहिँ साँच्चै त्यो धेरैतिरबाट आउँछ क्या, कहिले टिकटकबाट पनि आउँछ, फेसबुकबाट पनि आउँछ, युट्युबमा पनि अर्को अर्को कुन कुन च्यानलबाट आइरहेको हुँदो रहेछ क्या। अनि धेरै भ्यू पनि धेरै गएको, त्यो रुखमा बसेको र अनि केटी माग्न गएको भर्याङमा बसेर चाहिँ तेरो बाउलाई थाहा होला मलाई थाहा छैन, म के बनाउने मान्छे भनेर नि त्यो डायलगहरू चाहिँ आइ नै रहेको छ। अनि स्वयं मुकुन्द घिमिरे दाइले पनि सेयर गरिरहनु भएको छ, सेयर गरिरहनु भएको हुन्छ, उहाँले सपोर्ट गरेको होला, आफ्नो कुरा आएर सेयर गरे पनि होला।
टिकटक बनाउनु भएको थियो, सेयर गर्नुभएको थियो, भेट्नु भएको छैन मुकुन्देलाई अहिलेसम्म?
अहिलेसम्म कहाँ, अहिले पछिल्लो समय चाहिँ भेटेको छैन। उहाँको त म प्रशंसक हो, फ्यान हो, म फलोवर हो उहाँको चाहिँ। लगभग 13 वर्ष मैले उहाँलाई फलो गरेँ, त्यसपछि मात्रै मैले उहाँको होइन आवाजमा मैले बोल्न थालेको हो होइन।
अनफलो गर्नुभयो?
अनि पछि उहाँलाई मनपर्छ कि पर्दैन, मैले पनि गाली खाने हो कि भन्ने डर थियो। तर अब मेरो सुरुदेखिकै प्रस्तुतिमा अलिक सन्तुलित हुनुपर्छ भन्ने सोचले गर्दाखेरि सायद उहाँलाई मन पनि पऱ्यो होला होइन। कतिपय मान्छेले किन गरेको यस्तो पनि भनेपछि ठिक रहेछ, यस्तो त गर्नै पर्ने रहेछ भन्ने नि भयो। मलाई चाहिँ असाध्यै मनपर्ने त्यो एउटा हास्य कलाकारले चाहिँ सिक्नै पर्ने हेर्नै पर्ने र उहाँलाई फलो गर्नै पर्ने चाहिँ व्यक्ति हो। त्यस्तो खालको के शब्द शब्दमा अक्षर अक्षरमा चाहिँ करोड करोडका चिजहरू उहाँले चाहिँ प्रसारण गरिरहनु भएको हुन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
कम्तीमा उहाँले पञ्च दिनुहुन्छ कि फेसबुकमा नि। ओके भाउजू, जस्तो उहाँले गर्ने कमेडी अरू कलाकारहरूकै बढी हुन्छ, नेताहरूकै बढी हुन्छ होइन, उहाँको फ्लेभर पनि अत्यन्तै मन पराउँछन् दर्शकहरूले होइन। भनिहाले एकदमै भन्ने रोल जब सकिगोनीमा भएन भने हामीलाई खल्लो लाग्छ, कहिले उहाँ हुनुहुन्न कहिले बाउ हुनुहुन्न होइन, त्यो भनिराख्छ। तर उहाँले गरेको कमेडी चाहिँ एकदमै धेरै अर्ग्यानिक हुन्छ भन्छन् नि होइन। यसले चाहिँ खुसी लाग्ला तपाईँले पाएको त्यो कमेन्टहरू, उहाँलाई दिएको सुझावहरूले
एकदम एकदम रमाइलो लाग्छ अनि मन पनि पर्छ, धेरै मनपर्छ नि। तर म खुलेर प्रशंसा चाहिँ गर्दिनँ।
है, मातिन्छन् भनेर।
खतरा गर्नुभयो नि तपाईँले भनेर वा हुन्छ नि, म दिन्न, तर मनमा चाहिँ हुन्छ।
जस्तो अब तामाङ होइन, तपाईँ बाहुन जे भए नि यो हुन त यो जातको कुरा नगर्नु भन्छन्, तैपनि रमाइलो प्रसङ्ग के छ भने तपाईँ इन्टरकास्ट विवाह गरेको अझ भनिने हो भने कतिपय समय काम भाउजूले बढी गर्नुहुन्छ जस्तो लाग्छ रोजगारीको हिसाबले, तपाईँलाई अझ सहज छ यो परिवारै दुवै रोजगारी सिर्जना भएको व्यक्ति भनौँ न, कतिको सहज हुन्छ। अनि भाउजू तामाङ हुँदाखेरि चाहिँ यो संस्कृति रहनसहन चाहिँ कतिको मिल्छ?
नमिलेको कुरालाई मिलाउँदै जाने हो होइन। अब कहिले मैले बढी सहनुपर्छ, कहिले उसले बढी सहनुपर्छ, त्यही त हो नि। कम्प्रोमाइज गर्ने, असहजतालाई सहजतामा बदल्ने त्यो प्रयास गर्ने हो होइन। अब ऊ तामाङ भएकै कारणले गर्दाखेरि मैले उसलाई कुनै कारवाही गरिहाले पनि छैन होइन। म बाहुन भएकै कारणले गर्दा उसले ममाथि ज्यादती गरे पनि छैन। नमिलेको कुरा अरू नै हुन्छ, नमिल्ने पनि हुन्छ होइन। तर अब हामी मिलेरै आइरहेका छौँ, नमिल्दा नमिल्दै पनि मिलेका छौँ, मिल्दा मिल्दै पनि नमिलेका छौँ। यस्तै छ स्थिति, केही छ।
भनेको त्यो त छँदैछ। कहिलेकाहीँ ठ्याक्का ठुक्का पऱ्यो भने अलि बढी झर्को त तपाईँले हुन्छ होला होइन?
बब्बालमै
हो, घरमा जोस झगडा
मलाई एकैचोटि धेरै रिस उठ्छ अनि फेरि मेरो चाहिँ 5 मिनटको रिस हुन्छ क्या। अब 5 मिनटसम्म चाहिँ मलाई नछोइदिए, मलाई त्योभन्दा धेरै नचलाइदिए हुन्थ्यो भन्ने टाइपको हुन्छ। त्यसपछि फेरि म कुल भइहाल्छ।
ए भनेको 5 मिनट तपाईँ रिसाए बेला नि किचु गर्न आउँछ नै आउँदैन नि?
बोल्नै हुन्न,
घडी हेर्ने, घडी हेर्ने,
घरि हेर्ने ए भने त्यो 5 मिनट तपाईँ घरि हेर्नुहुन्छ।
बोल्नु हुन्न, हराइहाल्नु।
5 मिनट ज्यान जोगाउने अनि फेरि घडी हेर्ने।
अलि अलि अब श्रीमती कडा हुँदा चाहिँ फाइदा छ कि छैन दाइ?
होइन, कडा र नरम मेरो भाग्यमा पर्या हो, मैले प्राप्त गरेको हो, मैले स्वीकारेको हो, मैले अँगालेको हो। अब म कहाँ नरम खोज्दै हिँड्ने त नि, कडा छ कडै स्वीकार्ने होइन। ल
हो, यो जस्तो उहाँले कहिलेकाहीँ ए तिमी त खतम रहेछौ यसरी थर्काउँछ बरु छोडिदिन्छु भनेर चाहिँ कहिलेकाहीँ घुर्की लाउँछ नि लाग्दैन?
तर मिठो गरी सम्झाउनुहुन्छ अनि मलाई झगडा गर्न मन लाग्छ त्यही।
सम्झाउनु चाहिँ सम्झाउनुहुन्छ,
मजाले कस्तो मजाले नर्सरीको बच्चालाई चाहिँ सम्झाउनुहुन्छ।
अहिलेसम्म हात लाउने झापड लगाउने चाहिँ गरेन।
पहिला पहिला त कुटाकुटै पर्थ्यो नि।
ए हो
होइन, तपाईँले योभन्दा पछाडि कसरी कुट्याएको थियो भन्नु त।
होइन, त्यो भन्यो भने त ऋषि दाई नै भयो भने।
अनि सुन्नु न, एउटा गीत सुनाइदियो भने त।
एउटा गीत त सुन्नै पऱ्यो, तपाईँको पहिलो गीत नै सुन्नु पऱ्यो, त्यसपछि आजको इङ्ग्लिस 3 भाषा त सुन्नै पर्छ
कुन गीत?
होइन, यो चाहिँ गाउने होला नि।
कि पहिल्यै गाउने? यही नयाँ गाउँला ठिक छ, अहिलेकै नयाँ आउँदै गरेको गीतै सुनाउनु।
ए एउटा आउँदै गरेको गीत सुनाउँदै हुनुहुन्छ,
आउँदै गरेको त गीत त
एक स्थायी मात्रै।
बिस्तारै हो, मिल्यो भने इङ्ग्लिस पनि
मायादै दिन छमलाई मनजी यारी चुङ्सी एक दिन छम साई मनजी लासमा नम्बरी सुन्छ हे लासमा नम्बरी सुन्छ दौतरी जमनी च्याङ भई हो 100% गुन्छ भन्ने छ।
100 भने इङ्ग्लिस आयो होइन? ए भनेपछि त यो
के भयो अनि स्वर पुगेन नि त यो त।
अब बिस्तारै पुग्नुपर्छ, अहिले भर्खरै अब कार्यक्रमबाट आएको हुनाले स्किल अलिअलि तलमाथि भइरहेछ।
तर लास्टै मिठो रहेछ भाउजूको स्वर,
बेलुका दही खाएर सुतेको कि होइन हो?
होइन
तर स्वर चाहिँ लास्टै मिठो रहेछ भाउजूको।
होइन अलि ठिक छ।
स्वर राम्रै छ, पहिलेको भन्दा योमा अझ फिट हुँदैछ। मैले भनेको अझ तयारी गरेर रियाज गरेर गर्दा राम्रै हुन्छ।
जस्तो यो कला के भने भाउजू त्यो खास मैले अलिकति पछिको
यो के भनेको सोध्नु न, के भन्नु,
माया गाँदै एदिन छमलाई मान्छे भने चाहिँ माया मलाई पनि तिमीसँगै गर्न मन लाग्यो, हातमा समाएर सँगसँगै हिँड्न मन लाग्यो, यस्तै टाइपको चाहिँ एउटा केटीले एउटा केटा मान्छे मन पर्यो होइन, अनि उसले आफ्नो
त
के भन्छ अरे?
भावना प्रस्तुत गर्दैछ।
माया माया
माया गाँदै एदिन छमलाई मान्छे
माया गाँदा हेर्दैन छ्यामलाई मान्छे,
यारी चुम्सी एदिन छम स्याइ मान्छे लासामा नम्बरी सुन्छ हे लासामा नम्बरी सुन्छ
हेर्दैन छ्याम सही मान्छे, लासामा नम्बरी सुन्छ एकदम अनि सुन्छ दौतरी जम्ने मैचाङ हो 100% गुन्छ, यस्तो रहेछ क्या।
दौतरी जमने च्याङ भए हो 100% गुन्छ। मेरो दौतरी जमने च्याङमा चाहिँ भयो कि 100% गुन्छ भन्ने खालको। त्यही
दौतारी चाहिँ तपाईँको वहीँ हुनुभयो होइन?
अब यो च्याङमा र मैचाङको गाना रहेछ। अनि अब लोसारको पनि हामी सबैलाई शुभकामना दिन चाहन्छौँ है।
ओके, जस्तो यो लोसारलाई नै लक्षित हो भाउजू कि
लोसारलाई लक्षित त होइन, तर अब संयोगवश मिल्न आयो, अब ठिकै छ, हेरौँ अब।
त्यति बेला मौका पर्यो भनौँ न। जस्तो यो मैले जोड्न चाहेको, अझ म त तामाङ बस्तीमै बसेको, तामाङ समुदायमै बसेको, वास्तवमै भन्ने हो भने
कल्चरमा तामाङ समुदायमा हुर्किया मान्छे तपाईँ हेर्नु न, तपाईँले त तामाङबाटै कुरा गरौँ न तपाईँहरू, मलाई छोडिदिनु, म भोक लागिसक्यो, म खाजा खान मलाई लास्ट फ्याफुलजी त भनी।
लसो लसो
तर मलाई त्यो तामाङ त आउँदैन, तर बोलेको चाहिँ बुझ्न पनि सक्छु होइन।
ए
मैले भन्न खोजेको चाहिँ यति यति प्रिय छ संस्कृति, अझ अहिले त उर्गेनले गर्दाखेरि विश्वव्यापी तामाङ गीतहरू पनि चल्छ भन्ने म्यासेज गयो होइन है।
हो
तपाईँहरू पहिला पहिला जस्तो सेलो गीतहरू आउँथ्यो, तामाङ गीतहरूबाट संस्कृति जोगाउने भन्ने मात्र हुन्थ्यो, अहिले चाहिँ तामाङ गीत नै गाउनु भएको छ होइन। त्यो संस्कृति अझै माथि पुर्याउनका लागि होइन, कति खुसी लाग्छ तामाङ गीतहरू विश्वव्यापी जान। को अर्को आयो
हजुर के भन्नु?
ल ल आउनुहोस् आउनुहोस्, welcome welcome.
हजुर लासो लासो अर्काको बुढाबुढीको बिचमा मलाई छिराएर
ल आउनुहोस् सर, के भन्नु, बल्ल अब जम्ने भयो ल।
सँगै सँगै जिउने सँगै मर्ने भनेर कसम खुवाइरहेछ होइन। ठिक छ ठिक छ।
होइन, यो यस्तो यस्तो नि थियो अरे
जबरजस्ती जबरजस्ती क्या भाइ अब
खास त साँच्चै दौतरी त उहाँहरू होला है,
अब ठिक छ।
त्यो त अब निमाभन्दा
दौतरी भन्नाले
मतलब एकदम प्रिय क्या उहाँहरूको सम्बन्ध।
पहिला आउने हो।
यसो छ, लालीगुराँस मिडिया भनेको सुन्नुहोस् है, म सुन्नुहोस्, लालीगुराँस मिडिया भनेको कसैलाई दुरुपयोग नगर्ने, कसैका भित्री कुरा नखोतल्ने
हो, उहाँहरू त उहाँहरूको सङ्घर्षमा म
नखोल्ने
र सही र साँचो मात्रै मिडियामा प्रसार गर्ने भएको हुनाले गर्दा आज हाम्रो बिचमा हुनुहुन्छ उहाँ।
तपाईँहरूले बिहे भएको छ हाम्रो त भन्नु भएन नि, हामी सिङ्गल सिङ्गल भन्नु भयो नि होइन।
जस्तो उहाँहरू त एकदम हुन्छ नि राम्रो जोडी पनि हो, तर तपाईँले एकदम राम्रो सङ्गत गरेको भनौँ न होइन, अझ प्रिय जोडी तपाईँहरू त है।
बिजोडी बनाइदिनु भयो।
उहाँहरू जोडी नहुँदैबाट जोडिएको एकदम नजिकबाट।
जोडी हो। अनि अब म भनौँ,
त्यति बेला दाइ पनि सानै थिए, भाउजू पनि सानै,
भन्नु भन्नु
मैसँग हुर्किनु भएको उहाँ भाइ पनि उहाँहरूको सङ्घर्ष मैसँग थियो होइन।
बच्चै हो भाउजूको अगाडि म। त्यही भएर हामी साथी साथी जस्तो।
त्यो बच्चा त भन्दैन, तर एकदम फ्यामिलियर भएर उहाँहरू सङ्घर्षमा म छु।
अब कतिपय अवस्थामा मलाई ताकेर हानेको डाडुले उसलाई पनि लाग्यो होला,
धेरै त मैले भेटिनु बाबा आएला त नगर भने आज कि त छैन के त्यो पनि छैन भनेपछि त।
भयो होला, त्यो भुलचुक लिने दिने होइन, मेरो कारणले पर्न गएको क्षति र अप्ठ्यारोहरूलाई म अब
अब यस्तो छ दाइ र हामीलाई फाइदा आज यो राष्ट्रिय नाचघरमा स्टुडियो पनि उद्घाटन भयो। हामी बुढीसँग सिधा नजरले मुखका मुख आँखा जुधाएर बाँध्न नसक्नेलाई चाहिँ यहाँ ल्याएर भक्कु गाली गरेर रेकर्ड गरेर राख्ने, घरमा गएर बजाइदिने, बुढी त्यहीसँग बाँधेर भनेर नयाँ स्किम पनि आजबाट आएछ। त्यो चाहिँ अब दाइ र मलाई मात्रै काम लाग्छ, हामी गीत गाउँदैन। के गर्ने त भन्दा
तर भाउजूको स्वर चाहिँ मिठो रहेछ नि,
उहाँ त भाउजू त अब गायक सङ्गीतकार वाद्यवादकै हो, त्यही भएर त भाउजूले कुर्ती बेला बेला तपाईँले भनेको छैन नि, के भन्नुभयो
त्यस्तो चाहिँ नभन्नु न, केही सिक्दैछु।
छैन भनिदिउँ न।
छैन? त्यो
भन्नु भन्नु
उहाँको कामै बाजा बजाउने हो, ड्रम सेट मादल, घरमा पनि रिस उठ्यो भने त्यही स्टाइलले दिनुहुन्छ।
यो रियालिटी हो।
त्यही भएर हामी चाहिँ भर्सक रिस नउठाउने तर्खरमा उठेका दिन हामी चाहिँ कि
भाग्ने
उठे
सुतेपछि जाने हो कि उठेपछि जाने हो।
भनेको पहिला पहिला जोस् यो भोगेको छ तपाईँहरूले।
मजाले
त्यस्तो हो भने सङ्गीतमय के छ भने आज अब सुबोध दाइ जहाँ हुनुहुन्छ भाउजूको
घरमा हाम्रो सङ्गीतमय छ, जस यिनले नगरेर मात्रै हो, नानी बाबुहरू पनि इन्ट्रेस्ट दिन्छन्, हार्मोनियम बजाउने, मादल बजाउने अनि गीत गाउने गर्न सकिन्छ।
रमाइलो छ नि हाम्रो।
कोठा अलिक साँघुरो छ, यसबाट आएको पैसाले अलिकति ठुलो फराकिलो लिनुपर्ने छ।
होइन, मैले त उहाँलाई पहिल्यै हाम्रो कृष्ण
इन्द्रनी भन्नु होला क्या।
दाईकै पालाबाट इन्टरभ्यू दिनु पऱ्यो भने के छ तपाईँहरूको सिस्टम भनेको, हामीले त एउटा इन्टरभ्यू दिएको त्यही 10 देखि 12 हजार लिन्छौँ भनेको, उहाँहरूले पुण्य गौतम जय किशनलाई चाहिँ 3000 दिने गरेर। अनि ठिक छ। अनि कृष्ण गौतम यस्तै यार लगाएर त्यस्तै जे पायो त्यो बोल्दा कमसेकम त्यस्तै त पैसा दिनु पऱ्यो नि त होइन र, त्यत्तिकै घर खाना आउँछ भनेर दाइकाबाट मुद्दा उठाउँदा नि त्यो समावेश भएन। लालीगुराँस.कमलाई धेरै धेरै धन्यवाद।
पहिलोचोटि दिन्छ कि भन्ने हो क्या?
सुन्नु न, अब हामीलाई ढिला भयो भन्नै पर्ने,
एक दिनको कार्यक्रम आएको 2 दिन भइसक्यो।
तपाईँले खोज्नै चाहेको चिज के हो भन्नु त?
होइन, अब अलि अब रमाइलो प्रसङ्गमा जाँदा जाँदै रमाइलो भइरहेको थियो, भाउजूकै गीतको कुरा जोडिहाल्यो र तपाईँले जस्तो बिचमा
होइन, उहाँलाई गायक होइन गायिका बनाएर स्थापित गरेरै छोड्नु पर्यो। यो लालीगुराँसको पनि जिम्मेवारी हो होइन। अब मैले मात्रै एक्लैले गरेर
सम्भव भइएन।
नहुने किन
सम्भव भएन होइन। अब त्यस कारण मैले घिसार्न सके त्यति म घिसार्छु, त्यसपछि तपाईँले चाहिँ नि
तपाईँहरूले धेरै भाइरल बनाउनु भयो, अब भाउजू रल बनाउनु, त्यही भएर हाम्रो अनुरोध छ। बरु अब यहाँ खिच्दाखेरि भ्युज गएन भने काभ्रे लिएर जाउँ होइन, भाउजूको जन्मिएको घरै लैजाउँ, त्यहाँ लगेर अनेक गराउला, डोका बोकेर घाँस काट्दै दाउरा बोक्दै गएको
पर्दैन, त्यस्तो सम्म गर्नु पर्दैन।
भोर्लेनी जाने कि महाभारत जाने कि छोटे सानै पुग्ने कि डाँडा पारी डाँडावारी कोसी पारी
जाने कि ओखलढुङ्गा लाने कि कहाँ, सबै त्यो के के प्रयोग गर्न मिल्छ त्यो चाहिँ गरौँ न।
हतगण्डाहरू प्रयोग गरौँ।
तर गीत चलाउनु पर्यो।
गीत चल,
अब यो पटक मात्रै हो, अर्को पटकदेखि भिडियो पनि बनाउन सक्ने हैसियत
अब फेरि चलाउने गीत हो, भाउजू चलाउनु मिलेन, भेटिहालिन्छ। त्यही भएर
भाउजू जस्तो उहाँहरू यति रमाइलो हुनुहुन्छ होइन, दुवैजना सँगै भयो भने चाहिँ अब तपाईँले त धेरै समय खाना खुवाएको भन्नुभयो होइन, सँगै भयो भने कति रमाइलो गर्छन्?
ज्यामले थाहा पाउनु भयो।
होइन, सँगै हुँदा त रमाइलो पनि एउटा टाइम रमाइलो पनि गर्नुहुन्छ। प्रायः जसो अब उसको के लेख्ने, अझ बढी त म त राजनीतिक कुराहरूमा बहस भएको देख्छु, सुन्छु, देख्छु।
किन्ने भए
अझै बोल्छ बाल
भाउजूलाई देखेर त लाइट पनि झ्याप झ्याप जान्छ, मेमोरी पनि फुल भयो।
ल ल
भाउजू अनि अँध्यारोमा बत्ती नबाल्नु पर्ने छ नि त।
मान्छे छ त्यही भएर नि।
राजनीतिक विषयहरू आउँछ होइन, मैले खास सोध्न खोजेको चाहिँ जस्तो एउटा स्ट्रगल पिरियड थियो, उहाँहरू एउटा एकदमै के अरे गुन्द्रीमा सुतेर पनि पेट पालेको साथीहरू हो।
साथीहरू
मलाई एकचोटि दिनेश सरले नै एउटा यो कुरा चाहिँ खुलाउनु भएको थियो, साँच्चै भन्ने हो भने सुबोध र मैले जति स्ट्रगल अरूले नै गरे होला, तर त्यो समयमा चाहिँ त्यति स्ट्रगल गरेको हो र उहाँको एकदम सहनशील चाहिँ भाउजू हुनुहुन्थ्यो, श्रीमती हुनुहुन्थ्यो, हामीले त भाउजू, उहाँले भाउजू हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो भन्नुभएको थियो कि त्यति दुःख चाहिँ गरेको हो भन्नुभएको थियो।
त्यति धेरै सहनशील पनि भएन होला है,
दाइ सहनशील भने भाउजू भने
ए भाउजू पनि हो भन्नुभएको थियो त्यो बेला।
होइन, भाउजूको त अब त्यो स्वत साथ
तर ठिकै म बुझ्थेँ।
होइन, यिनीहरू दुईजना मिलेर पनि मलाई धेरै पीडा दिए है।
भएपछि त सहनशील।
हो कस्तो भने ऊ दिनेश जस्तो भएर हिँड्नुपर्छ, दिनेश जस्तो स्मार्ट, ऊ जस्तो बोल्ने, ऊ जस्तो खाने, लुवाई खुवाई, ड्रेसको के जति फ्याट फुड, यो ऊ त उही जस्तो छैन त नि, ऊ जस्तो भएपछि म ऊ जस्तो किन भने त नि।
दारी कपाल ठाडो होइन, जेल लाएर दाइ
अझ कसो कार किन त भने होइन, कार किनिसक्यो दिनेशले।
भने आफै किन्छु रे आउँदा, अहिले मैले भन्नु परेको छैन।
भाउजूले आफै किनेर दिन्छु त चला भनेको छ नि। अब यो छिटै पुरा हुन्छ, हामी चाहिँ त्यो हिसाबले।
दिनेशले कार किन्दा चाहिँ भने कि भनेनन् तपाईँलाई?
होइन, उसले कार किन्दै गरेको समाचार मलाई प्राप्त भएको थियो, किनिँदैछ, अब कार लिएर आउँदैछ भन्थ्यो।
मेरो नि मैले किने भने बुढीले किनिदियो हो, ए उहाँ नि बुढीले।
उसले फोन गर्ने बित्तिकै ल मैले भनेको होइन, कार हेर्छु आज, मैले आज सँगै भेटौँ भनेर भनेको, उसले कार म चढेर आउँदैछु भन्न बाँकी नै थियो, मैले कार हेर्छु आउँ सँगै भनेर हामी यसो भेट्यौँ। असाध्यै राम्रो गाडी किनेको छ, असाध्यै राम्रो प्रगति भएको छ, उसको प्रगति नै मेरो प्रगति हो, यसरी म भित्रदेखि स्वीकार्न सक्छु।
हाम्रो एउटै
त्यो तपाईँले केही गरे पनि हामीलाई उ गर्नु सक्नुहुन्छ।
छुटाउन सकिन्न होइन, अलिअलि जुदाउँ कि भने जुत्दै जुत्दैन।
छोड त्यो हामी बरु
जुदाउनलाई के तपाईँ ऊ हो र के अरे?
त्यो जुदाउनलाई त के उही नुवाकोटमा लगाएर साँडे जुदा जस्तो जुदाउनु पऱ्यो होइन। हामी बरु श्रीमती छोड्छौँ आफ्नो कामभन्दा बाहेकको बेला, तर दाजुभाइ छोड्दैन होइन, हामी दुईजना भएलाई श्रीमती छोड्छौँ, हामी सँगै हामी लिएर हिँड्दैनौँ।
श्रीमती पनि छोड्ने।
लगभग कति त्यस्तै भइ पनि रहेछ
अब केटा हो, 10 बजीसम्म कुरिन्छ, नत्र डोको खोलिन्न नि, फेरि सिधा आइहाल्छ फोन।
कल आउला भाउजूको।
होइन। मेरो त अब दाइलाई भाउजूलाई
कहाँ मेरो कल उसले त मैले दिनेशकोमा त्यस्तो त्यो बेला फोन गर्दाखेरि तिम्रो फोनले त अर्कै भन्छ क्या, अर्कै बोल्छ क्या, त्यहाँ के पो गरेको छ।
होइन, मेरो त्यो फोनमा एउटा केटी राखिदिएको छ पर्सनल छुट्टै, त्यसले चाइनिजमा इङ्ग्लिस बोल्छ, चाइनिज भाषा इङ्ग्लिस त्यो कसैले बुझ्दैन, जसले फोन गर त्यो बुझेपछि बुझ्न पर्यो नि त, यो बिजी छ, यो यति बेला मिल्दैन फोन उठाउने भन्ने कुरो स्वतः बुझ्नुपर्ने, बुझ्दैन नि हाने हाने गर्छन्, बोले बोले गर्छ, त्यसलाई तल भत्ता दिनु पर्दैन,
टेलिकममा एउटा केटी राखेको छ सायद।
फ्रीमा हुन्छ।
त्यो बेला बेला रिचार्ज गरिदिन्छु, त्यही हो, 100 रुपियाँ रिचार्ज हालिदिने।
अब जाँदा जाँदै यो अन्तिममा पनि छौँ, तपाईँहरू यति रमाइलो पनि गर्नुभयो नाचघरमा र उहाँले पनि यहाँ राम्रै काम पाइरहनु भएको छ भनौँ होइन। अब तपाईँको चाहिँ निरन्तरता पछिल्लो समय कमेडी अन्य सिरियलहरूको पनि केही प्लान गर्नुभएको छ? उहाँले त बनाउनु भएको थियो क्या, त्यो सिरियल के भइरहेछ
सिरियल मैले त बनाएँ भने दाइले खेले सकिगयो नि। हाम्रो मिमिक्री किङ भन्ने कार्यक्रम आउँदैछ, अब अनाउन्समेन्ट गर्ने बाँकी छ।
मिमिक्री, त्यहाँ उहाँ आउने सम्भावना कति?
अब दाइ त्यसको मुख्य एउटा केही हो अहिले यति भन्नु, यहाँ फेरि फ्याट्टै भन्छ अहिले फेरि
ए हो, ओहो, भनेपछि तपाईँ पनि त्यहाँ हुनुहुन्छ
होइन, अब भाइले गरेको आयोजनामा म नहुने भन्ने प्रसङ्ग रहेन।
मिडियातिर। त्यहाँमाथि फेरि मिमिक्रीकै स्पेसल सो हो, सुबोध गौतम त मुख्य अभियुक्तको रूपमा त्यहाँ
हुनै पर्यो, किनकि विशेष गरी अरूलाई मिम गर्ने त तपाईँ हो होइन।
हो, अब उसले लगेर खाल्नामा हाल्दैन, थाङ्नामा सुताउँदैन, परे घाटा उही पर्छ होइन।
एक नम्बर हो दाइ अहिलेसम्म।
अनि मुख्य कुरो अब यो आउँदैछ होइन, आउँदैछ मिमिक्री किङको यो तयारीहरू भइरहेछ।
हिट भए दाइ हो नि हो, हिट भइसकेको छ,
त्यस कारणले गर्दाखेरि म पनि आशावादी छु र हामी सँगै मिलेर अगाडि बढ्ने योजना।
किनकि नेपालमा पहिलोपटक हुँदैछ यस्तो सम्भवतः मलाई लाग्छ
हजुर, अब
विश्वमै पहिलो मिमिक्रीको
विश्वमै हो।
यस्तो के म चाहिँ आँट गर्ने, योजना बनाउने, लिडरसिप भएर अगाडि हिँड्ने क्षमता मसँग रहन्छ। मैले त बुझ्नु पऱ्यो नि त, आफूले आफूलाई चिन्नु पऱ्यो नि त। अरूले खसी ल्याएर पानी छर्केर पर्साइदिएर हातमा खुकुरी दियो भने च्वाट्ट काट्न त सक्छु नि म, होइन?
सक्नुहुन्छ, कम्तीमा मार हान्न त सकियो।
फर इक्जाम्पल होइन, अब यो यता यो उदाहरण चाहिँ त्यतापट्टिको पर्व होइन, एकदम हत्या हिंसै र चाहिँ यसको पनि पुरानो पानी गराइन्छ भनेर तल लेख्न बेर छैन होइन, ठिक छ।
शान्ति प्रक्रियामा आइसक्नुभयो तपाईँले।
तर अब लाली गुराँसले जतनका साथ हामीलाई सुरक्षित ढङ्गले अन्तिमसम्म साथ दिन्छ र हामी फेरि हाम्रो स्टुडियोमा चाँडै नै भेट्ने प्रतिबद्धतासहित र हाम्रो म्याडमको चाहिँ गीत, मेरो म्याडमको गीत
अन्तिमसम्म साथ दिन्छ। मेरो भाउजू
गीत गाउने उनलाई पनि म एकदमै
आउँदैछ भनेर भन्नुहोस्।
गीत छिटै आउँदैछ। अब त्यसमा हामीले म्युजिक भिडियोकोमा कति लगानी लाग्छ, अब त्यो लाली गुराँसले त्यसलाई मिलाएर लानु पऱ्यो होइन।
क्यामेरासम्म चाहिँ हेरिदिन्छु।
हामी सर्वहारा वर्गको अब पैसा नभए मान्छे, अब हाम्रो फेरि अरूको जस्तो छोटो छोटो लाएर देखाएर एकैचोटि मिलियन कमाउने गीत हो, टिपिकल जनताका गीत हुन्छन्।
मिलाउँदैछ।
अब त्यो गीतलाई अब हजुरहरूले पनि साथ दिनु पऱ्यो।
जनता गीत हुन्छ।
अब भाउजूले यो यत्रो चाहिँ जीवनको लगभग अब एक दशक दुई दशक गीत सङ्गीतमा हामी त पछि हेरेर सिकेर आयो, भाउजूको चाहिँ जीवन नै त्यसमै एउटा अर्पित भएछ। त्यहाँमाथि उहाँ गायिकासँगै एउटा प्रखर पोहोर होइन राष्ट्रिय मादल प्रतियोगितामा पहिलो हुनुभएको, त्यो कारणवश त्यहाँ
हो
पहिला दोस्रो भनौँ न, सेकेन्ड
सेकेन्ड हुनुभयो।
होइन, एकजनाले त फेरि त्यो सम्मान गर्ने पुरस्कार दिने भनेर दिएको पहिलो भनेरै लेख्नु भएको छ। अब सच्याएर दोस्रो बनाउनु भने कसरी भन्ने होइन, पहिले लेखिदिनु भएको छ, ठिक छ, हामीले स्वीकार गरेका
पहिले लेख्दैन।
अनि हामीले त्यसलाई स्वीकारेर चाहिँ अब सबै कुरामा हुन्छ।
छौँ।
अब गीत राम्रो भयो भने चाहिँ हामी सुग्रीमाया मोक्तानको एकल साँझसम्म जाने हाम्रो
ओ भाइ त्यति सम्झ नजाउँ न।
होइन, त्यो अब गर्दै जाँदा हुन्छ नि त, सपना देख
अब गीत चाहिँ के भनेर आउँछ, लास्टसम्म नम्बरी सुन भनेर आउँछ कि 100% गुण भनेर
अब हेर्नु त्यसमा त अब
हो त्यो त
आउँछ कि होइन,
यो
चाहियो
दौतरी दौतरी च्याङ्बा
हामी
त्यो त आएपछि बस्नु पर्यो
भनेर आउँछ कि के भनेर आउँछ?
यो अब हामीले डिस्कस गर्ने बाँकी छ। अब उहाँ र मेरो के हो हेर
भनेको त्यो नाम पनि श्रीमान श्रीमतीले जुराउनु पर्ने भयो।
अब होइन यस्तै यस्तै यो 100% गुण, लास्टसम्म नम्बरी सुन, दौतरी जम्ने च्याङ्बा, यति मध्येबाट कुनैबाट आउने सम्भावना छ।
एउटा चाहिँ आयो।
र अल्छी पारामा चलिरहेको युट्युब च्यानल गनगन टिभीमा यहाँले भर्खरै मात्रै अब चल्दै गरेको एउटा भिडियो पनि हेर्नु भएको छ, त्यसमा अब चाँडै नै आउँदैछ। उहाँको फेरि यस्तो हुन्छ महिलाहरूको, अब यो हुँदैछ भनेपछि चाहिँ कहिले कसरी के कसरी भन्ने हुन्छ। धेरै एक्साइटेड हुने महिलाहरूको स्वभावै पनि हो।
स्वभाव हुन्छ।
अब धेरै एक्साइटेड हुनु पर्दैन, यति बोलिसक्यो, बोलिसकेपछि भिडियो ल्याउनु नि पर्छ, जसरी ल्याउनु पर्छ होइन।
आइसकेर अब यो
यो चाहिँ खास बाँधेको के डोरीले
आएको
सुन्नु न, यो बुढाबुढीको बिचमा ल्याएर मलाई छिराउनु भयो, त्यहाँ मेरो भतिजा र
बाँधेको
जुङ्गा उहाँको कति राम्रो छ है, उहाँको जुङ्गा कति राम्रो छ हेर्नु त।
भतिजी थाकिसके होइन।
हो।
जुङ्गा त यो अब हालेको होस् डुप्लिकेट, कपाल पनि हाले हो, हालेको अस्ति स्टेजमा हँसाउँदा।
अनि कपाल पनि उस्तै, आज यो कोट आफ्नै लाएर आउनुभएछ। ल ल हामीले सुरु गऱ्यौँ, तपाईँले हामीलाई साथ दिनु, उहाँले टुङ्गाइदिनु ल।
हस्, धेरै धेरै धन्यवाद दुवै तिनैजनालाई धन्यवाद।
ल
धेरै धेरै धन्यवाद लालीगुराँस.com हेरेर बस्नु भएकोमा। एकदमै त्यहाँबाट एकदमै आफ्नै प्राइभेट दिन पऱ्यो।
हो जाँदा जाँदा त एकदमै त एउटा दिनै पऱ्यो नि,
म हाउडे यहाँ हाम्रो सामूहिक पारिवारिक होइन जाने भनेर हुँदैन, निमाको छेउमा गयो भने हानिहाल्छ, कति बेला खान्छ पत्तो
तपाईँ पनि हाउडे जानु पऱ्यो।
ठोक्छ।
पाउँदैन, गोरुले भन्दा छिटो खान्छ है। तर आज डाँडो पनि केही छैन, ढुक्क भएको छ। अब त्यही हो, आउँदैछ निमाको, हेर्नु होला, तान्नु होला, सेयर लाइक कमेन्ट हान्नु होला। जो जसले लाइक कमेन्ट सेयर गर्छ, पोस्ट गर्छ फेसबुकमा, त्यसलाई हामीले बोलाएर भाले र खुकुरी रम पनि खुवाउने हामीले कार्यक्रम पनि राख्ने भनेको छ है। अब त्यो गीत मिलियन कट्यो भने
तर 10 लाख गरी
10 लाख कट्यो भने रागै हान्ने हो, त्योभन्दा घटी भाले छैन, राग हान्ने हो, रागामा खुकुरी रम हान्ने हो, रागामा रम हान्ने,
धेरै ठुलो अपेक्षा छैन। 10 लाख कट्यो भने के अरे रम त म भन्दिनँ है,
त्यस्तो नभन।
रागा रम हान्ने हो। रागा रम हान्दा को को पर्छ भन्नेको चाहिँ हामीले त्यो पोस्ट हेरेर थाहा पाउने हो।
करोड कट्यो भने चाहिँ
करोड कट्यो भने त हामी त अब हात्ती नै हानिदिन्छ,
हात्ती चितवनको ध्रुवे हात्ती हुन्छ।
हात्ती
ल ल शुभकामना छ।
यति भनेपछि गीतको भ्युज भन्दा चाहिँ लाली टन्न।
सिधै गयो नि, सिधै गयो एक नम्बरमा। यसले बोल्यो कि 2 मिलियन पुर्याउँछ हाम्रो
तर यस्तो छ, आइडिया पनि के छ क्या लाली गुराँसको त। मैले अस्ति नै पहिलेको पटकमा सामान्य ख्याल यस्तै बाटोमा हुनेर हेलो के छ खबर, ठिकै छ, सन्चै हुनुहुन्छ, आराम अनि भाषण भयो भनेर कुरा गरेको, भरे पछि हेर्छु त मिलियनका मिलियन छ यो भने।
मिलियन नि। अस्ति नै 2 दिनमा 22 लाख पुर्याएछ।
त्यही रिसले पेज पनि हिँडायो भने त्यो अहिले ल्यायो। मलाई पैसा दिन्छु 50,000 ऋण पनि थियो होला त भनेको, पछि त्यो पेज गयो भनेर आफै ऋण खोज्दै हिँडिरहेको छ। अहिले त उक्स्यो होला। त्यही हो, तपाईँहरूले चाहिँ अब माया गर्नु, कलाकारहरूलाई पनि माया गर्नु, त्यही हो।
ए यो Page जाने कारण चाहिँ के रहेछ?
हस्, thank you. फर्किनलाई फेरि आउँछ नि त।
हो ठिक छ, रिब्याक कल ब्याक।
अब पनि पेज गयो भने एक दुईवटा वकिल हान्नु ठिक हुन्छ।
ल ल, यो देशमा वकिलहरू पनि सुरक्षित रहन् होइन, कलाकारहरू पनि सुरक्षित, अब गायिका गायनहरूमा पनि राम्रै छ।
Thank you. राम्रो, I love you.
अब शुभकामना, धन्यवाद।
ल त्यही गरौँ। Good night.